आज चाहिँ यो खास गरेर यो 37 सालमा स्थापना भएको यो चाहिँ जुन क्याम्पस छ, यो क्याम्पसले अहिले चाहिँ आएर यो 45औँ वार्षिक महोत्सव समारोहमा हामी यहाँ उपस्थित भएका छौँ। र मलाई खुसी केमा छ त भन्दाखेरि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब अहिले चाहिँ यो जुन भनौँ न, यो चाहिँ पद्मकन्या यो चाहिँ जुन यो चाहिँ विद्यालयको प्राङ्गणमा यो चाहिँ जुन क्याम्पस तपाईँहरूले चाहिँ खोलेर यो हायर एजुकेसनको लागि जुन डिमान्ड छ त्यो डिमान्डलाई फुलफिल गर्नको लागि तपाईँहरूको यस क्याम्पसबाट, त्यसमा पनि विशेष गरेर यो चाहिँ नारीहरूको यो चाहिँ उच्च शिक्षामा एउटा चाहिँ सङ्ख्यात्मक र गुणात्मक रूपमा जुन तपाईँहरूले चाहिँ शिक्षामा चाहिँ योगदान पुर्याउनु भएको छ क्षेत्रमा, त्यसको लागि म यस क्याम्पसका सम्पूर्ण हाम्रो चाहिँ परिवारहरू भन्नाले प्रधानाध्यापकज्यूदेखि लिएर व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूदेखि लिएर र चाहिँ यो क्याम्पसमा यो चाहिँ विभिन्न समयमा यसलाई चाहिँ यहाँ चाहिँ पढाउनु हुने र त्यसमा पनि फेरि पनि चाहिँ प्रशासनिक उसमा कार्यमा कन्ट्रिब्युट गर्ने सबैलाई चाहिँ आजको दिनमा हामी सबैले उहाँहरूलाई चाहिँ सम्झिनुपर्छ र उहाँहरूले गर्नुभएको चाहिँ कामलाई हामीले चाहिँ उच्च मूल्याङ्कन हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब सुरुमा अब खास गरेर अब 17जना विद्यार्थीबाट सुरु भएको र चाहिँ प्राध्यापकहरू पनि 7जनाबाट चाहिँ सुरु गरेको, अब आज आएर 700भन्दा बढी चाहिँ विद्यार्थीहरू, अब यो भनौँ न अब प्राध्यापकै अब चाहिँ 55भन्दा बढी चाहिँ भइसकेको छ। भनेपछि यसले चाहिँ आफ्नो चाहिँ समय परिवर्तन हुँदै गइरहेको समयमा यो चाहिँ शिक्षा क्षेत्रमा नारीहरूको शिक्षालाई एउटा गुणात्मक शिक्षा प्रदान गर्नको लागि यो क्याम्पसले चाहिँ भनौँ न प्रगति जुन रूपमा चाहिँ गरिराख्नु भएको छ, त्यसको लागि पनि यस क्याम्पसका सम्पूर्ण परिवारहरूलाई यो चाहिँ जुन प्राध्यापकदेखि लिएर सबैलाई चाहिँ म चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र विद्यार्थीहरूको अब हेर्दाखेरि अब अहिले चाहिँ यहाँ चाहिँ अध्ययनरत 60 जिल्लाभन्दा बढी विद्यार्थीहरू, यो जिल्लाका विद्यार्थीहरू चाहिँ यसै क्याम्पसमा चाहिँ अध्ययनरत छन्। भनेपछि यसको चाहिँ एउटा चाहिँ नेसनल एउटा चाहिँ स्टेचरको रूपमा चाहिँ यो क्याम्पसलाई चाहिँ लिएको कुरा यो चाहिँ तथ्याङ्कले चाहिँ जनाएको छ। 77 जिल्लामा 60 जिल्लाभन्दा बढी विद्यार्थीहरू यो जिल्लाका विद्यार्थीहरूले यहाँ चाहिँ पठन पाठन गरिरहेको छ। यो एउटा पनि एउटा राम्रो पक्ष हो र नारी शिक्षाको लागि यो गुणात्मक शिक्षा प्रदान गर्नुको लागि यस क्याम्पसले चाहिँ निकै ठुलो योगदान पुर्याएकोमा हामी सबैलाई चाहिँ यो चाहिँ एउटा गौरवको महसुस हामीलाई चाहिँ हुन्छ। र म खास गरेर अब चाहिँ अरू कुरा गर्नुभन्दा पनि यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ जुन क्याम्पस छ, यो क्याम्पसको चाहिँ अब प्रब्लम भनेकै आफ्नै भनौँ न अब चाहिँ यो जग्गा चाहिँ नभएको कुरालाई चाहिँ हाम्रो चाहिँ प्रधानाध्यापकज्यूले चाहिँ अब क्याम्पस चिफले चाहिँ उहाँले चाहिँ भनिसक्नु भएको छ। तर अहिले हामीले चाहिँ हेर्दाखेरि कस्तो छ भन्दाखेरि अब पहिला पो हाम्रो चाहिँ के छ भन्दाखेरि जमिन चाहिँ एकदम प्रशस्त हुने र चाहिँ भनौँ न अब दान पनि दिन सक्ने त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ के हो भन्दाखेरि ल्यान्ड एकदमै यो चाहिँ के हो भन्दाखेरि सर्टेज र डिमान्ड एकदम हाई र प्राइस पनि एकदम निकै बढी भएको कारणले गर्दाखेरि अब यो चाहिँ जुन भनौँ न अब अहिलेको चाहिँ यो समयमा यो चाहिँ जुन सामुदायिक विद्यालयहरूमा पनि कस्तो भइरहेको छ त भन्दाखेरि विद्यार्थीहरूको यो बसाइसराईको कारणले गर्दाखेरि अन्य कारणले गर्दाखेरि पनि पहिला चाहिँ विद्यार्थीहरूको चाप भएको यो चाहिँ सामुदायिक स्कुलहरू अहिले चाहिँ विद्यार्थीको अभाव चाहिँ हुँदै गइरहेको छ। र चाहिँ जुन बिल्डिङहरू छ, इन्फ्रास्ट्रक्चरहरू छ, ती इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ अब हामीहरूले चाहिँ सही रूपमा समयको माग बमोजिम त्यसलाई चाहिँ सदुपयोग हामीले चाहिँ गर्न सक्नुपर्छ। जस्तै कि भनौँ अब यहाँ चाहिँ स्कुल पनि यहीँ सञ्चालन छ र क्याम्पस पनि यहीँ छ भनेपछि त यहाँ त मन्टेसोरीदेखि लिएर प्ले स्कुलदेखि लिएर अब मास्टर्स लेभलको चाहिँ अध्ययन त यही ठाउँबाट चाहिँ यो चाहिँ विद्यालयबाट चाहिँ भइरहेको कुरा। यसबाट इक्जाम्पलको रूपमा के हो त भन्दाखेरि आफ्नै हुनुपर्छ भन्ने होइन, म्यानेजमेन्टको कुरा हो। र चाहिँ समयअनुसार अब हामीले चाहिँ आफ्नो क्याम्पसलाई चाहिँ सञ्चालन गर्नुको लागि पनि म्यानेजमेन्टले चाहिँ त्यसमा चाहिँ अलिकति अब भनौँ न त्यसमा चाहिँ प्रपर युटिलाइजेसन गर्नुको लागि पनि हामीले चाहिँ सोच्ने चाहिँ समय चाहिँ आइसकेको छ। त्यतातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ जानुपर्छ भन्ने मलाई लागेको छ। र विद्यार्थी बहिनीहरूलाई मेरो चाहिँ भनाइ के हो छ भन्दाखेरि अब यहाँ चाहिँ भनौँ न अब हाम्रो चाहिँ अहिलेको चाहिँ नेपालको जुन हाम्रो चाहिँ विद्यार्थीहरूको यो चाहिँ जुन स्टेटस छ त्यो त के छ भन्दाखेरि कम्पेयर गर्दाखेरि अब म पढ्दाखेरिको र अहिलेमा चाहिँ धेरै अन्तर भइसकेको छ। पहिला हामी पढ्दाखेरि के हो भन्दाखेरि स्कुल्सहरू पनि कम र चाहिँ त्यति मात्रै होइन, हायर स्टडिज गर्नुको लागि पनि एकदम गाह्रो हुन्थ्यो, सब्जेक्टहरू पनि एकदमै कम, साइन्स आर्ट्स र कमर्स बाहेक अरू त केही छँदै थिएन। तर अहिले त मल्टिपल चोइस छ। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ राजनीतिमा आएको परिवर्तनको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ आफ्नो चाहिँ इच्छा बमोजिमको आफ्नो चाहिँ भनौँ न आफ्नो चाहिँ चाहना अनुसारको सब्जेक्टमा चाहिँ तपाईँहरूले चाहिँ पढ्न विदेश चाहिँ जानु पर्दैन। तर कुरा के हो भन्दाखेरि विदेश जाने इच्छा छ भने पनि अब चाहिँ के हो भन्दाखेरि त्यसमा हामीले चाहिँ रोक्ने कुरा आउँदैन। तर कुरा के हो भन्दाखेरि क्वालिटी एजुकेसन लिनको लागि अब हामीले चाहिँ फरेन यो चाहिँ के छ भन्दाखेरि विश्वविद्यालयहरूमा चाहिँ गएर त्यहीँ अध्ययन गर्नुपर्छ भन्ने छैन। क्वालिटी एजुकेसन चाहिँ के हो भन्दाखेरि हाम्रै स्कुल्सहरूमा हाम्रै क्याम्पसेसहरूमा चाहिँ भइरहेको कुरालाई त्यसमा चाहिँ हामीले चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूको र अहिले चाहिँ भर्खरै यहीँबाट चाहिँ पास आउट भएकाहरूलाई पनि त्यो ब्याङ्कदेखि लिएर सबैले चाहिँ एम्प्लोइ गर्ने चाहिँ जुन चलन आएको छ यो सिस्टमले चाहिँ के हो त भन्दाखेरि यहाँको विद्यार्थीहरूको यो चाहिँ क्वालिटी चाहिँ राम्रो भएको कारणले गर्दाखेरि न यो चाहिँ प्राइभेट सेक्टर ब्याङ्क्सहरूदेखि लिएर सबैले चाहिँ एम्प्लोइ गर्छ नि। ब्याङ्कले चाहिँ के हो भन्दाखेरि असक्षम छ भने त कसैले पनि भनसुन गर्दैमा कहाँबाट गर्छ, सक्षम भएपछि नै लिने हो। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ जुन क्वालिटी एजुकेसन जुन यस क्याम्पसबाट चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गरिराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ भरमग्दुर त्यसमा चाहिँ तपाईँहरूको मेहनत अझ बढी गरेर अझ तपाईँहरूको चाहिँ लाइफ टाइमको जुन तपाईँहरूको चाहिँ एम छ त्यो एममा चाहिँ पुरा गर्नुको लागि मेहनत बिना चाहिँ केही हुनै सक्दैन। मेहनत सबैले गर्नै पर्छ। कोही कोही भन्ला म त एकदम इन्टेलिजेन्ट छु, केही पढ्नुपर्छ भनेर, इन्टेलिजेन्ट भएर त्यो एउटा प्लस पोइन्ट होला, तर डिलिजेन्सी पनि चाहिन्छ। यो विद्यार्थीहरूको उसमा यो खास गरेर के हो भन्दाखेरि डिसिप्लिनमा बस्ने र चाहिँ प्राप्त गरेको जुन अवसर हो त्यो अवसरको चाहिँ महत्त्वलाई तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। किन भन्दाखेरि धेरै विद्यार्थी त्यस्ता छन् जसले कि इच्छा गरेर पनि यो जुन अहिले चाहिँ तपाईँहरूले चाहिँ पढ्न चाहिँ जुन मौका तपाईँहरूले चाहिँ पाइराख्नु भएको छ त्यसलाई चाहिँ अवसरको रूपमा तपाईँहरूले लिएर तपाईँहरूको चाहिँ लाइफ टाइम तपाईँहरूको चाहिँ एममा चाहिँ पुग्नको लागि यसले चाहिँ एउटा चाहिँ भनौँ न यसले चाहिँ सफलता मिलाउनुको लागि यो माध्यम चाहिँ हुन सक्ने भएको हुनाले म विद्यार्थी भाइ बहिनीहरूको यो भविष्यमा तपाईँहरूले चाहिँ सोचे अनुसारको तपाईँहरूको चाहिँ लाइफ यो चाहिँ सुविधा सम्पन्न तौरले चाहिँ तपाईँको चाहिँ लाइफको अचिभमेन्ट चाहिँ होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै फेरि पनि मेरो चाहिँ यो अर्को कार्यक्रममा पनि आज चाहिँ जानुपर्ने लेट पनि भइसकेको छ, खबर आइरहेको छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ दिल्ली बजार यो चाहिँ जुन कन्या मल्टिपल क्याम्पसको यो चाहिँ 45औँ जुन वार्षिक समारोह छ, तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै फेरि पनि तपाईँहरूले यो शिक्षामा, यो नारी शिक्षामा विशेष गरेर यो चाहिँ जुन गुणात्मक शिक्षामा चाहिँ जुन जोड तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ त्यसको प्रशंसा गर्दै र आज चाहिँ अब जो भनौँ न अब पिएचडी प्राप्त गरेका हाम्रो चाहिँ साथीदेखि लिएर यही क्याम्पसमा चाहिँ धेरै लामो समयसम्म सर्भिस गर्नेहरूलाई चाहिँ प्रमाण जसले चाहिँ प्राप्त गरेको छ उहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। र विद्यार्थी बहिनीहरूले पनि जसले चाहिँ स्कलरसिप तपाईँहरूले चाहिँ प्राप्त गर्नुभएको छ त्यसलाई चाहिँ प्रपर युटिलाइजेसन गरेर त्यसको महत्त्वलाई चाहिँ बुझेर तपाईँहरूले आफ्नो चाहिँ देशको सेवा गर्नुको लागि सक्षम एउटा नागरिक बन्नुको लागि तपाईँहरू चाहिँ अगाडि बढ्नुको लागि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ।